हट हट हट, हात चाहिँ नहाल्नु।
भाइ।
होइन, हात चाहिँ।
को इज्जत थाहा छ तँलाई? पालेर राखेको को इज्जत थाहा छ तँलाई? पालेर राखेको रोमनी।
यो कुन होटलको देखा?
माइतीको इज्जत थाहा छ तँलाई? पालेर राखेको।
उहाँले अर्काको बुढी ल्याएको हो चाहिँ हो कि होइन भन्नु त दाइ?
त्यो त हो।
अनि
बसेर कुरा गरौँ, समस्याको समाधान हुन्छ, होइन?
ठिक छ त,
तर यसरी आएर डाङ डाङ डुङ हान्न त होइन नि त।
होइन, अनि सुन्नु न, सुन्नु त, तपाईँ पनि त विदेश गएको बेला तपाईँको बुढी यसरी लग्यो भने कस्तो लाग्छ?
लगेकै हो नि त।
अनि अरूले लग्यो भने उसको ल्याउनु पर्छ त।
लगिदिने तपाईँ?
त्यो त होइन नि त।
अनि होइन भने किन त?
त्यस्तो भएको के भएको भने नि, योभन्दा धेरै महिना अगाडिदेखि
कुरा छ, पैसा मान्छे लगाइसक्यो, पैसा चाहियो नि यहाँ।
धेरै अगाडि 6 महिना जस्तो अगाडिदेखि के भयो भने टिकटकमा पुरै बेइज्जती भयो क्या हामी दुईजनाको।
10-12 लाख पैसा पहिला यहाँ।
बुढाबुढी भनेर?
10-12 लाख कहाँ
हजुर?
बुढाबुढी भनेर?
अँ, बुढाबुढी भनेर हरेक बेइज्जती आयो होइन, लास्टमा हामीले सहन सकिनँ होइन।
रन्डीको छोरा मारिदिन्छु यहीँ। रन्डीको छोरा खाते।
समाधान हुन्छ।
त रन्डीको छोरा।
अर्काको घर बिगार्ने साले।
तेरो घरमा बुढी छैन?
होइन, त्यो भएपछि
बुढी छैन रन्डीको छोरा।
हात नहाल्नु न, हात नहाल्नु न।
हानेर केही हुन्न क्या, कस्तो मान्छे तपाईँ यार। पहिला कुरा गरौँ न, राम्रोसँग बसेर कुरा गरौँ न यहाँ।
कुरा गर्नु न, गल्ती गरिहाल्नु।
कुरा गरौँ, पहिला पुलिस बोलाउँ। यहाँ पैसाको कुरा छ, यहाँ सबभन्दा मेन कुरो पैसाको कुरो छ यहाँ।
अनि त्यसरी बेइज्जत भएपछि तपाईँले
अनि उहाँलाई चाहिँ मैले उठाएको होइन, मसँग अझै पनि त्यो सबै टिकटकमा भएको कुराहरू कहिलेदेखिको सबै छ होइन।
यो बोको हजारौँ केटीहरूलाई यसै गर्छ यो।
हो?
यो बोको
त्यस्तो होइन, अब त्यहाँ प्रमाण हेर्नुपर्छ, प्रमाण हेर्नुपर्छ।
छैन भनेर फसाउने यो।
अनि तपाईँले त उहाँलाई मार्ने धम्की पनि दिएको रहेछ नि त अर्काको बुढी ल्याएर।
तपाईँहरूले तपाईँमाथि छ भने अहिले देखाउनुहोस् मेरो नामबाट।
म तपाईँलाई चाहिँ के सोध्न चाहिरहेको थिएँ त्यतिखेर भने, म विदेशमा छु होइन, हामीहरू दुईजना बोले हौँ, त्यस्तो बेइज्जत भइरहेछ, त्यस्तो नहोस् होइन, म जान्दिनँ त्यस्तो।
तपाईँ पनि विदेशमै हुनुहुन्थ्यो नेपालमा?
विदेशमा म आएको 2 महिना त भयो।
ए,
पहिले नै यिनीहरूको चक्कर हो।
पहिला थियो तपाईँ लप्चे परेको?
ल पनि पऱ्यो होइन, कुराकानी हुन्थ्यो, पछि बिचमा बोल्न छोडियो। त्यो टिकटक छोडेपछि
हात चाहिँ नहाल्नु, हात चाहिँ नहाल्नु ल, गरौँ अब होइन।
पैसा हिनामिना।
अब त्यो उहाँले गर्दैन।
75,000 हो मैले लिएको, त्योभन्दा मैले
त्योभन्दा अगाडिका पेपरका पैसा कहाँ छन्?
27,000 लिएर स्कुटी किन्छु भनेको पैसा खोइ?
कहाँ दिएको छ मलाई 2,70,000?
त्यो पैसा निकाल खुर्को।
कहाँ दिएको छ 2,70,000?
बिल लिएर आएको छ बकाइदासँग, बिल छ।
बिल छ।
मलाई दिएको छैन सर, 2,70,000 कहाँ दिएको छ?
चौकी नगरिहालौँ अहिले।
गर्छ त्यो।
अब त्यो त कुरा गरौँ न, अब उहाँसँग बोल्नै पाएको छैन। ल ठिक छ, अब हामी उहाँसँग कुरा गर्नु।
आमालाई के को?
म त मलाई जान्छु भने हिँडेँ म्याडम।
मोबाइल ल्याउनु
बकाइदासँग यहाँ सबै यहाँ छ।
टेबलमा छ,
यहाँ ल्याइसकेको छ मोबाइल।
मोबाइल बोल्दिनँ त चुप। एक सेकेन्ड त, जब मेरो अर्काको हातमा आउँदैन नि, दुईटा हात मेरो कानुनको हातमा छ।
यसो गरौँ त दाजु, तपाईँले उहाँको अर्काको बुढी ल्याएकै हो त? के भनेर ल्याउनु भयो त? नानी पनि रहेछ।
हामीहरूको त्यो टिकटकमा बेइज्जत भएको यहीँ छ, टिकटक बनाएको होइन, त्यो टिकटकको मोबाइल म सबै देखाइदिन्छु होइन, त्यो सबै त्यहाँ तपाईँहरूले पनि हेरिदिनु होला होइन, तपाईँहरू पनि बुझ्ने मान्छे हो होइन सर?
केटीहरूलाई बुझ्ने मान्छे किन अर्काको बुढी उठाएको?
होइन, त्यो हामीहरूको बेइज्जती भएर लास्टमा सहनै नसक्ने भएर उठाएको हो होइन, हो कि भन त?
अनि सुन्नु न, तपाईँ चाहिँ त्यो दिन बजार जाने भनेर आउनु भएको
मेरो घरमा फोन गरेर तैँले के पैसा माग्छस्?
मलाई घरमा त्यस्तो भयो।
पैसा तैँले किन पैसा
स्कुटी किन्छु भनेर भनेको पनि थियो। मैले 2,70,000 मैले एकै रुपियाँ लिएको छैन। मलाई त्यो आरोप लगाएको 75,000 मैले लिएको छु, त्यो म जसरी पनि तिर्छु, मैले चलाएको छु, म तिर्छु, टाइम लाग्छ म तिर्छु।
टाइमको बात होइन, जसरी मलाई ढाँटेर हिँड्ने नि।
तर मलाई त्यो बेलुका मैले नगरेको कुराहरू गरेर मलाई कति कति धम्की आयो, कता कतादेखि मलाई नगरेको कुरा,
गरिबी निवारणको हामीले तिरेको पैसा हो त्यो गरिबी सञ्जालको पैसा।
फोटो स्क्रिन गर्दै फोटो पठाउँदै स्क्रिन मलाई कसरी घरमा काट्न मार्नु पठाइन्थ्यो?
राति 2 बजे कसो बोलेको? 2 बजे राति कसो बोलेको त? गीत गाएको कसो?
छोड्थेँ म, यसलाई मारे पनि म छोड्दिनँ।
उहीसँग बस्ने?
बस्छु म, यति गरेपछि म किन जान्छु?
तँलाई त नि पुगेको मान्छेलाई
पैसा दे। यसलाई लाग्न म यसलाई मारेर जान्छु म यहीँ।
ठिक छ सर, अब सम्झौताको कुरा गरौँ न, अब उहाँले तिर्छ भने ठिक छ त।
जसरी पनि हामी पैसा तिर्छौँ।
अब उहाँ पनि विदेश गएर आएको रहेछ त।
उहाँको दिदीलाई के के शब्द बोलेको छ, आमालाई के के शब्द बोलेको छ?
त्यो देखाउनु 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 सुनाउनु।
भोइस रेकर्डमा पनि।
कसले उहाँले?
उहाँले
जसरी मेरो घर तस्न गरिरहेको छ, यो आत्मा कसरी जलेको छ हेर्नुहोस्।
होइन,
यो खातेले गर्दाखेरि मेरो घरबार बिगारेर तस्नुहोस्।
छोड्नुहोस्।
यसलाई म नुनचोक लगाएर यहीँ मारिदिन्छु म।
यति साह्रो हो तमासा देखाउने? 8 वर्ष 7 वर्ष माइतीले उत्पात राखेको हिसाब किताब आज यही हो।
मैले भुल बिर्स्यो।
छोड्नुहोस्।
अनि।
गल्ती गरे जस्तो लाग्दैन दाजु?
किन?
अनि अर्काको कस्तो किन भन्छ उहाँ हेर्नु त अब कति रुइरहेको छ, तपाईँ जस्तो एउटा छोरा मान्छे होइन,
गल्ती गरेको हो होइन भन्दै भन्दिनँ नि म, मेरो गल्ती हो होइन।
अन्त किन भन्नुहुन्छ उल्टै? अनि
अनि किन भन्ने कुरा त मैले भनिहालेँ नि, मैले त्यो टिकटकमा हामीहरूलाई त्यस्तो गरेपछि होइन देखाइदिन्छु म अहिले मोबाइलमा होइन, त्यो मोबाइलमा तपाईँकै स्क्रिनमा प्रष्ट बनाइदिन्छु, हो कि होइन, कस्तो कस्तो लेखेको छ, हो कि होइन भन कान्छी।
सहनै नसकेर तपाईँहरूको बेइज्जत गरेपछि
कति फटा होइन, विदेशमा भएको मान्छेसँग कसरी भेट्थ्यो र त्यसरी गर्थ्यो?
त्यो विदेशमा हुँदाखेरि तपाईँहरूको
अहिले बाँधै
विदेशमा हुँदाखेरि
त्यस्तो गरेको हो।
तिमीहरू सही ठाउँमा छ्यो भने मान्छे भन्छ रातारात भाग्छ घरबाट।
आएको जेठमा आएको मान्छे फागुनतिर कसरी हाम्रो भेट हुन्थ्यो?
अनि तपाईँ त्यो होटलमा बसेको चाहिँ हो कि होइन, कोसँग बस्नु भएको त्यो चाहिँ? त्यो फोटोहरू देखाउँदै हुनुहुन्थ्यो नि त हामीलाई, त्यो फोटो चाहिँ कोसँग उहाँ जस्तो छ त?
अस्ति अघि भनिसक्नुभयो त, अनि हामी बसेकै हो विदेश जानुभन्दा अगाडि भनेर अघि भनिसक्यो नि त।
कहाँ अगाडि म विदेशबाट आएको त 2 महिना हुन लाग्दैछ।
यहीपल्ट आउँदा तपाईँको श्रीमती नै पहिला गई,
होइन
अनि आफू सही ठाउँमा हुनु पर्यो नि त।
अनि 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 यता अर्काको श्रीमती उडाइदिनु भयो।
होइन, त्यो त बेजतीको कारणले नै हो क्या, धेर चाहिँ ल्याउने हुने थिएन, हामी बोल्न नि छोडेको थियौँ क्या होइन।
बेइज्जत नभएको भए ल्याउनु हुने थिएन। मेरो सन्देश चाहिँ के हो भने ठिकै छ, तपाईँलाई पनि चाहिँ
होइन एकछिन,
होइन अब त्यो सामाजिक
अब के भन्छ
मेरो छोरा हो, मैले पनि भेट्नु
सञ्जालमा त्यस्तो बेजत गरेपछि होइन त।
होइन, मेरो भनाइ पनि के हो भने तपाईँ पनि छोरा मान्छे हो होइन, तपाईँलाई पनि साथ चाहिन्छ, तपाईँले पनि बिहे गर्नुपर्छ। तर मैले भने के हो भने अर्का घर उजाडेर बिहे नगर्नुहोस्,
तर त्यो होइन, त्यो त मेरो गल्ती हो, तर त्यसरी टिकटकमा त्यसरी सामाजिक सञ्जालमा बेजत गर्नु भनेको सानो कुरा होइन नि त।
त्यसको लागि कानुन थियो नि त।
कानुन छ नि।
अनि अब स्वीकार्ने उहाँलाई, अनि ऋण तिर्नुहुन्छ? ऋण
अब उसले के भन्छ, ऊ जान्छु भन्यो भने जान्छ होइन, बस्छु।
होइन, ऋण चाहिँ ऋण उता जाँदिनँ भनिसक्यो नि त।
अब ऋण त मैले चलाएको छैन पैसा होइन, खाएको छैन।
त्यसरी भनेर कहाँ मिल्छ त अर्काको बुढी उठाएपछि तपाईँले? अनि
एकछिनले भाइलाई,
त्यस्तो हो नि त।
नले यहाँ तेरा अहिले मलाई रोमन दादा मनिष दादा आएको पर्दैन।
ले भाइलाई एकछिनले भाइलाई, एकछिनले भाइलाई मैले पनि हेर्नु पाउनुपर्छ के, अरूको मात्रै अधिकार होइन, मैले पनि जन्म दिएको हो, म मरेर जन्म दिएको छोरा, मैले पनि हेर्नु पाउनु
अब त्यस्तो हो, त्यो टिकटकको चाहिँ म तपाईँको स्क्रिनमा तपाईँहरूले हेर्छु भन्नुपर्छ है, हो कि होइन भन्नुहोस् त।
30,000 पैसा पुऱ्याउने म हो।
त्यो हेरि नसक्ने छ।
हेरि नसक्ने रहेछ अहिले त्यहाँ पढेर पनि सुन्नु, त्यो टिकटकमा अहिले त त्यो सुरुदेखिकै छ क्या
हेरि नसक्नु छ के, हेरि नसक्नु छ सबै त्यस्तो बोल्ने नबोल्ने कुरा सबै बोलेर हाल्दै। पहिला त्यो सपना तामाङ भन्ने मान्छेलाई लिएर त्यसलाई कारबाही गरोस्, अनि म त्यहीसँग जानु परे पनि जान्छु।
सपना तामाङ भने चाहिँ को हो?
त्यो फेसबुक आइडी, त्यो टिकटक आइडीमा सपना तामाङ 35 छ होइन, त्यो म सबै तपाईँहरूलाई डिटेलमा देखाइदिन्छु।
को म चिन्दिनँ, टिकटक आइडीमा त्यस्तो छ।
त्यो हामीहरूले चाहिँ दुईजनाले सहनै नसक्ने भयो क्या, म विदेशमा छु, ऊ नेपालमा छ होइन, नभेटेर चाहिँ शारीरिक सम्बन्ध बसी बसाइ होइन।
यहाँ आइज एकछिन, यहाँ आइज भाइ, यहाँ लिएन एकछिन, यहाँ ले
अब त्यो मोबाइलमा हेर्नुपर्छ, अब त्यो मेरो मोबाइल चाहिँ उहाँहरूले हडप गर्न पाउनुहुन्न, मैले तपाईँहरूको स्क्रिनमा मैले देखाउन पाउनुपर्छ, हो कि होइन भन्नुहोस्। त्यो हेरेपछि तपाईँहरूले पनि गेस गर्नु होला के हो भन्ने कुराहरू है त। अब बसेर हेरौँ।
अन्त
अब त्यो त एकदम कस्तो छ त नि के भनेर होइन,
अब यत्रो भइसकेपछि भोलिको दिनमा तपाईँले उहाँलाई राम्रो तरिकाले राख्ला त?
किन उहाँलाई त म राम्रै तरिकाले राख्छु नै भनेर ल्याएको नि, त्यत्रो बेजत भइसक्यो होइन त।
आइज भाइ एकछिन
अब त्यस्तो छ, त्यो हेर्नुपर्छ।
आइज एकछिन।
त्यो टिकटकको मलाई चाहिँ त्यो मोबाइलमा आएर
हेर्नु त हेर्नु त तपाईँको मम्मीको, तपाईँको नानी कसरी रुइरहेछ दिदी?
त्यो टिकटकको चाहिँ सबै हेर्नुपर्छ। त्यो सपना तामाङ 35 आइडी भएको त्यसलाई त्यो देखाएर सबै यो गर्ने हो।
दिदी तपाईँको नानी कस्तो रुइरहेछ त?
रोएको छ मलाई पनि त माया लाग्छ।
त्यो तेरै बुढीहरू हो क्या, त्यो तेरो बुढीहरू हो।
आइज नानी आइज,
अब को हो त म जान्दिनँ होइन, यहाँ निस्किहाल्छ नि त।
यस्तो बुढीहरू हो, हजारौँजना केटीहरूलाई बिहे गरेको छुइनँ भन्दै दुनियाँलाई देखाउने।
त्यो त मेरो फेसबुक आइडीमा हेर्दा नि भइहाल्छ नि, कसलाई के के भनेको छ म्यासेज हुन्छ।
अनि तपाईँ आफैले पनि देख्नुभयो, एउटा अहिले भन्दैछ मेरो त नाम प्रकाश तामाङ, हेर्नु फेसबुकमा हामीसँग बोलेको छ एन्जल तामाङ भनेर हेर्नु। अनि यो आफू फेक छ, अरूलाई फेक देखाउँछ।
अब त्यो फेक हो कि के हो त?
अनि तपाईँले आफू गल्ती गरेर अनि उहाँ दाइलाई उल्टै मार्न धम्की त दिनु हुँदैन नि त त्यसरी
कि
होइन, उहाँहरूले चाहिँ किन त्यसरी नबनाउनुहोस्, को हो त यो मान्छे भनेर पत्ता लगाउनुपर्छ भन्दाखेरि होइन, उहाँहरूले भन्नु हो हामी चिन्दैनौँ होइन, हाम्रो पनि चरित्र हत्या भएको छ होइन, लु खोजौँ न त सबैले भन्दाखेरि उहाँ त्यो सपना तामाङको लाइफमा गएर बसिरहनु भएको थियो।
त, होइन र?
अनि उहाँलाई मैले सोधेँ तपाईँ किन उहाँको लाइफमा गएर बस्नुभयो त?
तैँले आफैले पनि मैले यो ठाउँको मान्छे रहेछ, धादिङको रहेछ भनेको छस् त।
चरी खाने आइमीको कोही भरोसा छैन यस्तो।
तेरो चाहिँ गतिलो छ, तैँले चाहिँ गति।
होइन, अब बाँध्ने काम नगर्नुहोस् होइन।
अब
अब नियमले के भन्छ तपाईँको जे जस्तो। अब ए प्रकाश कता जानुभयो? तपाईँको अर्को पहिलेको मिसेस के भएको?
मिसेस पहिला गएको, म अस्ति गइरहेको थिएँ नि त।
पहिला जानु गएको होइन, पहिला गइसकेको भन्ने कुरो सबै प्रमाण छ नि होइन।
प्रमाण छ।
के छ भने नि अब मेन कुरो उहाँको इच्छा हो। अब कुरो आयो पैसा हिनामिनाको होइन, त्यो कुरो सिधा भनेको तपाईँ जान कहाँ सुन्नु,
म भाग्ने होइन, म कहीँ पनि भाग्दिनँ।
दे बाउको काखमा दे,
सुन्नु सुन्नु,
बाउको काखमा दे।
नियमले जे भन्छ नानी कोसँग बस्ने के गर्ने भन्ने कुरो नियमले कानुनले जे भन्छ त्यो अनुसार जाने हो है।
हुन्छ हुन्छ, एकछिन एकछिन बोलिन्छ छोरी
अब तपाईँले अब जे हुनु भइतगयो, अब यो भइसकेको कुरालाई अब फेरि अब बल्झाउने कुरो होइन, यो विवाद गरेर काम पनि छैन।
हजुर।
त्यही भएर अब तपाईँको कुरा के हो? तपाईँको यो 14 लाख हिनामिना भएको तपाईँसँग प्रमाण त होला, पठाएको पैसा
बिलहरू सबै छ
होला होइन? त्यो सहित लिएर अब अदालत सिधा जानुहोस्, तपाईँले पाउनु पर्ने जे न्याय तपाईँले पाउनुपर्छ।
हजुर।
हाम्रो भनाइ त्यही हो होइन? अब उहाँको इच्छा के छ?
हजुर।
होइन, उहाँको इच्छा पनि अब तपाईँको इच्छा के हो त? यता हो कि यता हो कि के हो त?
म त उता जान्दिनँ, मलाई यत्रो आएर कुटपिट गरिसकेपछि म किन जान्छु?
यतै हो। अब सुन्नुहोस् है, यो तपाईँलाई यो चाहिँ छ उहाँको प्रमाणसहित छ भनेर उहाँ 14 लाखको हिनामिनाको कुरा गर्नुभएको छ है, बुझ्नुभयो? यो चाहिँ तपाईँले के कसो एक एक तपाईँले उ गर्नुपर्ने हुन्छ है।
पैसा हिनामिना नि के भएको भने नि म सबै म पनि भन्छु, सबै म पनि टोटल भन्छु। मैले एक रुपियाँ खाएर मस्ती गरेर हिँडेको पनि होइन। मैले लिएर आएको भनेको 75,000सम्मदेखि निकालेर लिएको।
अब यहाँ झगडा गर्ने टाइम छैन होइन।
मैले नानीलाई काठमाडौँ लाँदा काठमाडौँ धरी लगेर मैले नानीलाई उपचार गरेको
अब
के भएको थियो नानीलाई चाहिँ?
पेपरहरू छ। नानीलाई जहिले निमोनिया हुने त्यति हुँदा हुँदा पिसाबमा किरा समेत परेको थियो, पिसाबमा
बुवा मम्मी आफ्नै जन्मदिएको बुवालाई समेत पनि कुटेर हिँडेकी हुन्। यस्तो
पिसाबमा।
किरा थियो।
खतरनाक मान्छे हुन्।
मैले कान्तिमा 15 दिन राख्दा नि मलाई अनेक आरोप लगाएर म त नानीसँग हिँड्दा त कुनै पनि नाठोसँग त हिँडेको थिइनँ नि त।
अब यिनलाई माइती गाउँमा उहाँहरूले शुद्ध दाजुभाइहरूले पनि अब बुवा आमाले पनि यहाँ यस्तो बेजोत भएर बुवालाई बेजोत भएको छ होइन,
त्यो दिन राति फेरि सम्पर्क बिन भएर बस्यो, मोबाइल स्विच अफ आयो।
मलाई नि उसको बहिनीको घरमा बस्दाखेरि मलाई त्यो घरदेखि लखेटेर निकाल राख्दै नराख, कति सहेर पनि मैले बसेको।
यहाँ हामीलाई हाम्रो ठाउँ हामी विरोध नआओस् भनेर भन्नुभएको छ है। अहिले पनि म घोषणा गराइदिन्छु, तपाईँहरू अब एउटा प्रशासन जस्तो मान्छे, एउटा सरकारी मान्छे जस्तो हुनुहुन्छ।
अब ऊ नानीले पनि यसरी आमा खोजिरहेछ, अब एकचोटि मिलेर जानुपर्छ दिदी।
जाँदिनँ म त कुनै हालतमा पनि जाँदिनँ।
कुरा भनेको होइन,
मलाई यदि आएर कुटपिट नगरेको थियो, राम्रोसँग सल्लाह गरेको थियो भने, उसलाई पनि सल्लाह राम्रै गरेको थियो भने म जान्थेँ,
को पनि ल फर्काउने होइन।
जान्थेँ म।
दिए पनि भयो,
तर यतिसम्म कुटपिट गरिसकेपछि म कसरी फर्केर जान्छु फेरि?
नानी त तपाईँलाई नै खोजिरहेछ नि त दिदी, नानीको माया लाग्दैन?
नानीको माया लाग्छ कि लाग्दैन?
हो केही परामर्श पनि लिनु।
कानुनले जे दिन्छ त्यही गर्ने हो, कानुनले दिए अनुसार गर्ने हो,
हेर्नु कसरी रोइरहेछ नानी।
हेर्नुहोस्, यसले होइन नठिक छ, म श्रीमान हो, एक गते पैसा निकालेर म भोलि मधुमला जान्छु भने मान्छे बिहान सम्पर्क बिन भएर के कारणले बस्ने?
कानुनले दिए अनुसार गर्ने हो। त्यो बेलुका नि, त्यो बेलुकै मलाई घरमा आएर काट्छु र मार्छु, तँलाई अहिले नै सक्छु, तँलाई अहिले नै
हेर्नुहोस्, मलाई किन भने त
बहिनी सम्झना, अब के गरौँ भने नि, अब
मार्छु भनेपछि म त्यहाँ कसरी बस्नु?
हजुर
म त्यहाँ कसरी बस्नु?
यहाँ सरहरूले पनि भन्दै हुनुहुन्छ,
हजुर।
मलाई किन भन्नुहोस् त?
राम्रो कुराहरू गर्दै हुनुहुन्छ।
सम्पर्क किन?